के छ अवस्था पाठ्यपुस्तकको चाहिँ देशैभरि कहाँ कहाँ पुगेका छन्, पुगेका छन् कि छैनन्, तथ्याङ्क के छ हामीसँग?
चैतको 28 गतेसम्ममा देशभरका सम्पूर्ण सामुदायिक विद्यालयका विद्यार्थीहरूको हातहातमा पाठ्यपुस्तक पुगिसक्छ। भर्ना अभियान वैशाख 2 गतेबाट सुरु हुन्छ, 15 गतेसम्म चल्छ। वैशाख 2 गतेदेखि भर्ना अभियानमा हाम्रा विद्यार्थीहरूलाई हामीले पुरै सेटमा पाठ्यपुस्तक उपलब्ध गराउने गरी बिक्री वितरण गरिरहेका छौँ।
पाठ्यपुस्तक चाहिँ विद्यार्थीहरूले पाए भन्दा खुसी हुनुपर्ने, पाए भन्दा समाचार बनाउनु पर्ने, यो कुन चाहिँ व्यवस्थाले गर्दा या चाहिँ कुन चाहिँ कारणले गर्दाखेरि चाहिँ यो प्रत्येक वर्ष यो विषय चर्चा, विवादित, चासो लगायत सबै क्षेत्रको विषयसँग जोडिएको विषय पर्छ नि, यो चाहे त हुँदो रहेछ भन्ने अहिले देखियो नि त फेरि इक्जाम्पल, होइन?
हजुर, हजुर।
भनेपछि यो ल्यागिङ कहाँनिर छ क्या? मैले अलिकति
अनि व्यवस्थापनमा मेन अब चालु पुँजी अर्थात् मनीको भयो व्यवस्था, अर्को म्यान पावरको कुरा, अर्को मेटेरियलको कुरा, अर्को मेसिनको कुरा, चारवटा एम भनौँ न। मेटेरियल भयो, मेसिन भयो, मनी भयो, म्यान पावर भयो, चारवटा एम छ नि।
मेसिन भयो, म्यान पावर भयो,
चारवटा एममा कुनै न कुनैमा समस्या थियो। अहिले हामी चारवटै एमको प्रोपर म्यानेजमेन्ट गर्न सफल भएका छौँ। हाम्रो यो पाठ्यपुस्तकको जबको नेचर कस्तो छ भने हामीले आफैले लगानी गर्नु पर्यो। यसमा सुरुको 11 महिना लगानी गर्नु पर्यो। 11 महिनामा कुनै प्रतिफल आउँदैन। जति इन्भेस्टमेन्ट गर्दै जानु, पुस्तक बनाउँदै हरेक प्रादेशिक कार्यालयमा ढुवानी गर्दै थन्काउँदै जानु पर्यो। 12औँ महिनामा गएर यो पुस्तकको पैसा चैत महिनामा बल्ल गएर त्यो क्यासमा कन्भर्ट हुन्छ।
चैत महिना।
भनेपछि 11 महिनाको लागि ह्युज एमाउन्ट हामीलाई लगानी गर्नुपर्छ। त्यो ह्युज एमाउन्टको हामीसँग कमी रह्यो, किनभने स्थापना कालदेखि नै जनशिक्षामा के भयो भने यसमा विभिन्न दात्री निकायबाट नै यो बिल्डिङ बनाउनुदेखि लिएर मेसिन उपकरणहरू कुराहरू भयो, चालु पुँजी खासै थिएन। विगतमा चाहिँ के हो भने विद्यार्थी सङ्ख्या पनि कम थिए। पाठ्यपुस्तक कुनै जमानामा 2035 सालतिर मैले सुनेको हेरेको डाटाबाट 35 लाख थान त्यो किताब छापे हुन्थ्यो भन्ने थियो त्यो बेलामा।
हजुर।
अब 3 करोड किताब छाप्नुपर्छ। महँगी यति बढिसकेको छ भने अर्बौँ रुपियाँ हामीलाई लगानी गर्नुपर्ने अवस्था आइसकेको अवस्थामा हामीसँग त्यो चालु पुँजी पर्याप्त नहुने।
एउटा पुस्तकमा 20-25 रुपियाँ हामी घाटाको चाहिँ पेरिफेरीमा छौँ भने त हामीले अहिले विद्यालय तहको कति लाख छापेको छ, कति करोड छापेको?
झन्डै हाम्रो 1 देखि 12 को 3 करोड थान पुस्तक बिक्री हुन्छ। यो एक सिजनमा 3 25 त 75 करोड हुन्छ टोटल, 75 करोड हुन्छ।
3 करोडमा हामी कति लस गयौँ त? करिब करिब केही निकाल्नु भएको छ त्यो? 75 करोड। 75 करोड लसमा हामीले
25 हो, 3 करोड हो भने 25 त्यहाँ 75 करोड हो, 75 करोड हुन्छ।
75 करोड हामीले लसमा काम गरेका छौँ।
75 करोडमा अब केही अब हामीले गर्ने काम हामीलाई नोक्सान हुन्छ, प्राइभेट सेक्टरले गरेर प्राइभेट सेक्टरलाई नोक्सान हुन्छ।
कसरी थाप्छौँ हामीले किताब? प्रोसेस के हुन्छ यसको?
यसमा के छ भने सर, हाम्रो यो पाठ्यक्रम विकास केन्द्रले आफ्नो पाठ्यक्रम निर्धारण गरेको हुन्छ।
हजुर।
त्यो पाठ्यक्रम निर्धारण अनुसारको पाठ्यपुस्तकको विषयवस्तुको लेखन कार्यदेखि लिएर डिजाइनहरूदेखि लिएर सारा काम पाठ्यक्रम विकास केन्द्रले गर्दछ। पाठ्यक्रम विकास केन्द्र जनशिक्षा सामग्री केन्द्रको प्रकाशक हो, पब्लिसर हो। त्यो पब्लिसरको नाताले पाठ्यक्रम विकास केन्द्रले A to Z त्यो प्रकाशकीय काम सम्पन्न गरेर त्यसलाई प्रिन्ट रेडी कपीमा हामीलाई पेन ड्राइभ उपलब्ध हामीलाई उहाँले गराउनुहुन्छ। हामीले माग गर्छौँ र हामीलाई उहाँले पेन ड्राइभमा पाठ्यक्रम विकास केन्द्रले तयार पारेको PRC, त्यसमा अब लेखकहरूदेखि लिएर सारा भित्र विषयवस्तुलाई तयार गर्न को को विज्ञहरू चाहिन्छ, ती सब विज्ञहरूको कामहरू सम्पूर्ण काम, सम्पूर्ण प्रकाशकीय काम चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रले सम्पन्न गरेपछि त्यो PRC उहाँहरूले हामीलाई उपलब्ध गराउनुहुन्छ। त्यो PRC print ready copy हामीले पाइसके पछाडि बल्ल हामीले मुद्रणको काम गर्छौँ। हामी जनशिक्षा सामग्री केन्द्र अहिले मुद्रणको रूपमा हामी स्थापित छौँ। पाठ्यक्रम विकास केन्द्र हाम्रो प्रकाशक हो। उहाँहरूले दिएकै विषयवस्तु हामी छपाई गर्छौँ र छपाई गर्नुभन्दा अगाडि त्यसको डमी हामी बनाएर छपाई गरेर उहाँहरूलाई दिएर उपलब्ध गराएर उहाँहरूले फाइनल डिसिसन गर्नुहुन्छ, एप्रुभल गर्नुहुन्छ। एप्रुभल गरिसके बल्ल हामीले जेनरल हाम्रो व्यावसायिक प्रयोजनको लागि हाम्रो छपाई कार्य सुरु चाहिँ गर्छौँ। र यी पाठ्यपुस्तक छपाई गरिसके पछाडि चैतमा जब वैशाखमा भर्ना अभियान हुँदाखेरि चैतमा हाम्रो पुस्तक बिक्री खुल्छ।
यो वर्ष समयमै पाठ्यपुस्तक हातमा पुग्छ भनेर तपाईँले अघि नै पक्का प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। यो निरन्तरता गर्न सक्छौँ या सक्दैनौँ? फेरि मुख्य प्रश्न यो छ। एक वर्ष खुसियाली हुँदै गर्दाखेरि एक वर्ष जनशिक्षाले गरेर सरकारले चाहिँ विद्यार्थीको हातहातमा समयमा पाठ्यपुस्तक पुऱ्यायो भनेर खुसी कतै हुँदै गर्दाखेरि फेरि अर्को वर्ष त्यो समस्या दोहोरिने जुन परिपाटी छ, त्यो परिपाटीबाट अब जनशिक्षा या यो परिपाटीबाट हामी अब अन्त्य भएको हो, अब समयमै पाठ्यपुस्तक पुग्छ भन्ने आधार तपाईँले दिन सक्नुहुन्छ के छ?
हजुरलाई अघि नै मैले निवेदन गरिसकेको छु कि शैक्षिक सत्र 2082 को लागि पर्याप्त चालु पुँजीको व्यवस्थापन हामीले समयमै गर्नुपर्छ र केही जनशक्ति पनि हामीले समयमै हायर गर्नुपर्छ। यो मूल्य समायोजन नभएर हामीलाई लस भइरहेछ। हामीलाई लस भइरहेछ भने हामीले समयमा अब के भन्छ तलब भत्ता खान पाउँदैनौँ पाउँदैनौँ, उपदान पाउँछौँ कि पाउँदैनौँ भन्ने किसिमको अलिकति डर चाहिँ रहन्छ। त्यो कुरालाई हामीले बारम्बार युनियन म्यानेजमेन्टका साथी बसेर हामीले पहल गरिरहेका छौँ। हामीले व्यवस्थापकीय हिसाबले हामीले गर्ने पहलको लागि हाम्रो सञ्चालक समिति, सर्वोच्च निकाय सञ्चालक समिति छ, हामी त्यहाँ पनि बारम्बार कुरा लिखित मौखिक राखिरहेका छौँ।